एमजी एच6मा यो एक्स पावरको ब्याजिङ के हो त? एमजीले आफ्नो हाई पर्फर्मेन्स रेसिङ कारहरूमा यो ब्याजिङ राख्ने गरेको छ, जस्तै मर्सिडिजले एएमजी भने जस्तो, तपाईँको बिएमडब्लुको एम सेगमेन्ट र हन्डेको एनलाइन भने जस्तो एमजीको पनि एक्स पावर हो। धेरैले क्वेसन गरिराख्नु भएको छ, नेपालमा आएको रियर व्हिल ड्राइभ हो, यसमा चाहिँ एक्स पावरको ब्याज किन छ भनेर। मैले यो गाडी लगभग 300 किलोमिटर माथि चलाइसकेँ। म काठमाडौँ, पोखरा, पाल्पा हुँदै भैरवा जाँदैछु र यो अबोभ 300 किलोमिटर्सको एक्सपिरियन्समा जुन पर्फर्मेन्स यो गाडीले मलाई दिएको छ, तपाईँको यो घुमाउरो बाटोमा होस् या सिधा बाटोमा होस्, स्पिडमा होस् या कर्नरिङमा होस्, सबैमा मैले यो गाडी बेस्ट फिल गरेँ। र जुन यसमा 180 किलोवाटको मोटर आउँछ, एकदमै पावरफुल छ। 350 न्युटन मिटरको टर्क, 244 horse power generate गर्छ र कम्बाइन्ड विथ यसको स्पोर्ट्स च्यासी र पछाडिपट्टि जुन तपाईँको मल्टिलिङ्क सस्पेन्सन दिएको छ, पर्फर्मेन्स वाइज जुन लुक्स वाइज एरोडाइनामिकल्ली यो एमजीको साइबरस्टर रोडस्टरसँग इन्सपायर्ड छ र जुन यो 20 इन्चको टायर छ, जसले चाहिँ एकदमै राम्रो कुसनिङ दिन्छ, त्यो सबैको पर्फर्मेन्स हेर्ने हो भने नेपालको लागि यो गाडी हाई पर्फर्मिङै हो। अब रेसिङ कारै भन्न त मिल्दैन, तर रेसिङ कार फिल चाहिँ तपाईँहरूले पाउनुहुन्छ। त्यस कारणले यो गाडीमा एक्स पावरको ब्याजिङ छ।